घरमा झिँगाले बस्न सकिँदैन।
हजुर।
खाना खाने बेला होइन, 24 घन्टा झिँगा, झिँगै झिँगा। खेतीपातीमा बाली नाली त्यति हुँदैन, किरा लाग्छ,
हजुर।
झर्छ, त्यसबाट नै हुँदैन।
हजुर।
अब कतिलाई क्यान्सर पीडित भइरहेछ मान्छेहरू, कसैलाई रोग लागिरहेछ, मुटु रोगी भइरहेछ, यो कसैले सुन्दैन, यस्तो अवस्था भइरहेछ हाम्रो यो ठाउँमा भनेदेखि अब यहाँ बोलेर उठेर बोल्यो भने बदाले उडाउँछ, बसेर बोल्यो भने सुन्दैन भने यस्तो यस्तो भइरहेछ।
हजुर। हजुर।
यो फोहोरको गन्ध नआओस्। अब कि यो फोहोर यहाँ हटाउनु पर्यो कि जनता हटाउनु पर्यो।
दर्शकवृन्द नमस्कार। यति बेला हामी बञ्चरेडाँडाको फोहोर व्यवस्थापन स्थलमा रहेका छौँ। जति पनि काठमाडौँ उपत्यकाबाट बाहिरिने फोहोरहरू यहाँ ल्याएर व्यवस्थापन गर्ने गरिन्छ। विभिन्न समयमा यहाँका स्थानीय र पालिकाहरूबीच विवाद आइरहने गर्छ। यहाँका स्थानीयहरूले विरोध गरिरहन्छन्। वास्तवमा यहाँका स्थानीयहरू यहाँबाट उत्पन्न दुर्गन्धित फोहोरका कारण एकदमै प्रभावित बन्ने गरेका छन्। हामी आजको भिडियोमा यहाँका स्थानीयहरूले कस्ता किसिमका पीडाहरू भोग्दै आएका छन् त यो विषयमा जानकारी दिन कोसिस गर्नेछौँ। काठमाडौँ हरेक बिहान उठ्छ, सडक सफा हुन्छन्, महानगरका गाडीहरू फोहोर उठाउन सहरभर दौडिरहेका हुन्छन्। राजधानी आफ्नो गतिमा अघि बढिरहेको देखिन्छ, तर यही सहरलाई सफा राख्न नुवाकोटको ककनी र धादिङको धुनीबेसीका स्थानीय भने वर्षौंदेखि दुर्गन्ध, प्रदूषण र रोगको जोखिमसँग लडिरहेका छन्। काठमाडौँको फोहोर हट्दा गाउँको सास किन थुनिँदैछ? यही प्रश्नको केन्द्रमा छ बञ्चरेडाँडा ल्यान्डफिल साइट। वर्षौंदेखि काठमाडौँको फोहोर सिसडोल क्षेत्रमा फालिँदै आएको थियो। सुरुमा केही वर्षका लागि बनाइएको ल्यान्डफिल समयभन्दा धेरै लामो समय सञ्चालन गरियो। स्थानीयको विरोध चर्किएपछि सरकारले बञ्चरे डाँडामा नयाँ ल्यान्डफिल साइट निर्माण गर्यो। सरकारले अब समस्या समाधान हुने दाबी गर्यो, तर समस्या समाधान भन्दा पनि झन जटिल बन्दै गयो। अहिले काठमाडौँ उपत्यकाबाट निस्कने अधिकांश फोहोर बञ्चरे डाँडामै पुग्छ। दैनिक सयौँ ट्रक बोकेका गाडी ओहोर दोहोर गर्छन्। ती ट्रकसँगै गाउँमा दुर्गन्ध, धुलो, हिलो र त्रास पनि भित्रिन्छ। बञ्चरेडाँडा आसपासका स्थानीयका लागि सामान्य जीवन बिताउन समेत कठिन बन्दै गएको छ। दुर्गन्धले उनीहरू बोल्न पनि सक्दैनन्, घरको झ्याल खोल्न समेत सकिँदैन। बिहान उठ्दा फोहोरको गन्ध आउँछ, राति सुत्दा पनि उही गन्धले पछ्याइरहन्छ। गन्धले बोल्नै सकस भएपछि नाकमा तितेपाती राखेर एक स्थानीयले पीडा सुनाए। स्थानीय भरत उप्रेतीका अनुसार बच्चादेखि वृद्धसम्म विभिन्न रोगबाट ग्रसित भइरहेका छन्। उनका अनुसार गर्मी मौसममा फोहोर कुहिँदा असह्य दुर्गन्ध हुन्छ। वर्षायाममा अवस्था अझ भयावह बन्छ। झिङ्गा घरभित्र पस्छन्, पानी दूषित बन्छ, खेतबारीमा समेत असर परेको उनीहरू बताउँछन्। फोहोर व्यवस्थापनको नाममा गाउँ नै प्रदूषणको केन्द्र बनेको स्थानीयको आरोप छ।
घरमा झिँगाले बस्न सकिँदैन।
हजुर।
खाना खाने बेला होइन, 24 घन्टा झिँगा, झिँगै झिँगा। त्यो माउरी भन्दा नि बढी झिँगा त्यो छापिरहेको छ झिँगा एकातिर गएर।
हजुर।
एकातिर गएर अब भनौँ यो गर्मी मौसम आयो, यो गनाएर बस्न सकिँदैन, उकुस मुकुस हुन्छ यसमा भनेदेखि अब राज्यलाई भन्यो भने राज्यले सुन्दैन।
हजुर। हजुर।
हामीलाई त मर्का यसरी परिरहेको छ बाबु, अब गर्ने के त अब यसमा? होइन, आशावादी त हामीले आशावादी गरेकै छौँ होइन।
होइन।
अब अहिले छैन, अनिश्चित चाहिँ उसो छैन, अब गर्ला नगर्ला हो उसो ठाउँमा छ।
हजुर।
अब भनौँ न हामीलाई चाहिँ कस्तो छ भनेदेखि कि यो फोहोर यहाँ ल्याउँदै नल्याऊ, कि हामीलाई यो ठाउँबाट विस्थापित गरिदियो भन्ने कुरो गरे पनि हो हामीले होइन।
हजुर।
अब बस्न सकिँदैन।
हजुर।
खोलाबाट गएको लिचड त तपाईँको अब कस्तो देखियो होला, बाबुले पनि देख्यो होला, त्यो कालो अब लेदो बागमती अब कालो जस्तो यो भन्दा नि खत्तम रहेछ, बागमती बरु हुन्छ, बरु यो हुँदैन।
हजुर। हजुर।
यसबाट लागेको यो लिचडको पानी जहाँसम्म छ त्यसको लिचडको पानी, त्यसको बाली भनेपछि एउटा अन्न भनेपछि गेडो पनि आउँदैन, त्यसको आउँदैन।
हजुर। हजुर।
किन आउँदैन भन्ने एउटा अब पछि त्यसको पानी लागेपछि रोप्यो, रोपिसकेपछि धान आउँदैन, मल हालेपछि जम्मा हौसिएर गएर एउटा गेडो पनि आउँदैन, बनाएर छोडिदियो भने चाहिँ के पनि हुँदैन त्यसबाट पनि। प्रदेशमा पनि गरियो, स्थानीयसँग पनि गरियो, सारा गरियो, फोहोर रोकियो, सारा गरियो भनेदेखि अब यो के अरे यो ठाउँमा भनौँ न कोही फोहोर रोकेर कसैले फाइदा खाए, यो पीडितकै भए, कसैले एउटा खाल्डामा बजेट हालिदिने, कसैले के गरिदिने, यसो भयो यस्तो भरमा गएर जम्मै बिगेर यो ठाउँमा बिग्रिएर सिद्धियो यो ठाउँ, यही भएर गयो नि त।
हजुर
Extreme Energy Drink.
फोहोर बोकेका भारी ट्रकका कारण विद्यालय जाने बालबालिका र बाटो हिँड्ने स्थानीय सधैँ दुर्घटनाको त्रासमा बाँचिरहेका छन्। 2079 सालको स्थानीय निर्वाचनपछि काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएका बालेन शाह स्वयं बञ्चरे डाँडा पुगेका थिए। आन्दोलनरत स्थानीयसँग संवाद गर्दै उनले फोहोर व्यवस्थापनलाई वैज्ञानिक बनाउने, स्थानीयका समस्या समाधान गर्ने र दीर्घकालीन समाधान निकाल्ने प्रतिबद्धता जनाएका थिए। त्यति बेला स्थानीयमा केही आशा पलाएको थियो। धेरैले अब समस्या समाधान हुने अपेक्षा गरेका थिए, तर समय बित्दै जाँदा स्थानीयको निराशा बढ्दै गएको छ। उनीहरू भन्छन्, सरकार फेरियो, नेता फेरिए, तर हाम्रो गाउँको दुर्गन्ध फेरिएन, अवस्था फेरिएन। उप्रेतीका अनुसार अहिले बञ्चरे डाँडा क्षेत्रमा क्यान्सर, छाला सम्बन्धी रोग, श्वास प्रश्वास समस्या, झाडा पखला र सङ्क्रमणका घटना बढिरहेका छन्।
खेतीपातीमा बालीनाली त्यति हुँदैन, किरा लाग्छ,
हजुर
झर्छ, त्यसबाट नै हुँदैन।
हजुर
अब कतिलाई क्यान्सर पीडित भइरहेछ मान्छेहरू, कसैलाई रोग लागिरहेछ, मुटु रोगी भइरहेछ, यो कसैले सुन्दैन, यस्तो अवस्था भइरहेछ हाम्रो यो ठाउँमा भनेदेखि अब यहाँ बोलेर उठेर बोल्यो भने बदाले उडाउँछ, बसेर बोल्यो भने सुन्दैन भने यस्तो यस्तो भइरहेछ।
हजुर हजुर स्थानीयवासी र सरकारबीच पटक पटक सम्झौता भए। सडक निर्माण, स्वास्थ्य सेवा उपलब्ध गराउने, प्रभावित परिवारलाई राहत दिने, रोजगारीको व्यवस्था गर्ने र वातावरणीय असर कम गर्ने प्रतिबद्धता सरकारले जनायो। तर अधिकांश सम्झौता कागजमै सीमित रहेको स्थानीय हस्तबहादुर लामाले बताए। उनले बालेन्द्र शाह नेतृत्वमा आएपछि धेरै आशा पलाए पनि अपेक्षा अनुसार काम नभएको बताउँछन्।
आशावादी त छ, अब भर्खर भर्खर त अब एउटा हुँदैछ होइन, अब एकैचोटि त कहाँ हुन्छ र।
एक महिना भएको
हामीले उहाँ मेयर हुनु साथै हामी यहाँ सबै जनता उठेर फुलमाला लिएर हामी हजुरलाई पहिराउँछु भन्दाखेरि अहिले मलाई नपहिराउनु, म जुन काम गर्नु सके मात्रै मैले पहिराउनु, नत्र भनेदेखि मैले काम नगरेसम्म मैले पहिराउनु छैन। तपाईँहरूले मेरो जनता भनेको मेरो छँदैछ। त भोलि मैले एउटा उद्देश्य देखाउन सकेपछि जनता हामीले यसै छ फुलमाला पहिराउनु पर्दैन भनेर उहाँले नै भन्नुभएको हो। आशावादी त छ। अब हुनु त अब अहिले भर्खर भर्खर अब मेयर बारो मन्दिर हुँदै हुँदै हुनुहुन्छ होइन, प्रधानमन्त्री हुनुहुन्छ, राजाको राज्यको राजै हुनुभयो होइन, तर राम्रो छ, ठिक छ। भोलिको लागि जनताको भनेको दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण चारै सुर उहाँकै हो। यो पृथ्वी अब नेपाल पृथ्वी त उहाँको नै हो, उहाँको नै जनता हो। हिजो भ्रष्टाचार गरेर कतिले खायो कतिले उ गर्यो भनेदेखि अहिले उहाँले अब भर्खर हुँदैछ, के चाहिँ हुन्छ त, के चाहिँ गर्नुहुन्छ त भनी हेर्दैछु। यो फोहोरको गन्ध नआओस्। अब कि यो फोहोर यहाँ हटाउनु पर्यो कि जनता हटाउनु पर्यो।
Global IME Bank, सबैका लागि ब्याङ्क।
समस्या बढ्छ र बेला बेलामा आन्दोलन हुन्छ। काठमाडौँका सडकमा फोहोर थुप्रिन थाल्छ। त्यसपछि सरकार वार्तामा बस्छ, केही सहमति हुन्छ, फेरि फोहोर जान थाल्छ अनि केही समयपछि उही समस्या फेरि दोहोरिन्छ।
कुलमान घिसिङ भन्ने मन्त्री भएको बेलामा यहाँ फोहोर रोक्यो, आउनुभएको थियो।
मन्त्री भए बेला हो,
यो ठाउँमा हामी केही निर्णय गर्छु भनेर नै उहाँले जानुभएको पनि हो।
हजुर।
गर्नु पनि केही भएन, गर्नु चाहिँ त अब के गर्नु पऱ्यो, उहाँले गर्छु भन्दा भने उहाँकै पदै छैन, अब उनी छैन, कहीँ केही पनि भएन। अहिले माउमारिया चल्ला भएर यहाँनिर मान्छे ऊ भइरहेछन्। उहाँले चाहिँ किनभने कति हुन्छ यहाँको पीडितलाई राहत दिने, कति उठाउने त्यो उठाइदिने भन्ने हिसाब किताबले उहाँले चाहिँ त्यो कुरो छेनेर जानुभएको थियो। यहाँ हुने के अफर त केही पनि भएन।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
बञ्चरे डाँडा केवल एउटा ल्यान्डफिल साइट मात्रै होइन, यो राज्यका अधुरा बाचाहरूको डम्पिङ साइट बनेको छ। आश्वासनका पोका गन्नाउने फोहोर बनेको छ। गाउँमाथि थुपारिएको पीडाको प्रतीक बनेको छ। जबसम्म फोहोरको वैज्ञानिक व्यवस्थापन हुँदैन, स्रोतमै वर्गीकरण लागू हुँदैन र प्रभावित स्थानीयको जीवनलाई प्राथमिकतामा राखिँदैन, तबसम्म बञ्चरेडाँडाको दुर्गन्ध गाउँमा मात्र सीमित रहने छैन, त्यो राज्य व्यवस्थाको असफलताको गन्ध बनेर फैलिरहनेछ। लोकान्तरका लागि क्यामेरामा नवीन भण्डारीको साथ प्रकाश ओली, काठमाडौँ।